ल, जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा यहाँहरूलाई नमस्कार। यो मेरो यो बङ्गुर पालन र विशेष गरी पाख्रीबास कालो बङ्गुर पालनसँग सम्बन्धित भिडियोहरू चाहिँ देश विदेशबाट मन पराइदिनु भएको छ। यसो भएको कारणले गर्दाखेरि मैले यससँग सम्बन्धित भिडियोहरू बनाउनमा मजाले जाँगर चलाइरहेको छु। आजको यो सन्दर्भमा भने मैले एउटा कस्तो भन्दाखेरि तपाईँहरू विदेशमा रहनुहुन्छ, विदेशबाट नेपाल फर्किनुहुन्छ, विदेशमा चाहिँ असाध्यै धेरै लगानी भएको हैन, एकदमै वेल म्यानेज अथवा अर्थात् सुविधा सम्पन्न खालको खोरहरू देख्नुहुन्छ, त्यसमा काम गर्नुहुन्छ र तपाईँले चाहिँ नेपाल आएर चाहिँ त्यस्तै गर्छु भन्ने लाग्छ हैन। त्यसो भएको हुनाले तपाईँले डम्म खोरमा लगानी गर्नुहुन्छ। यहाँ चाहिँ मैले सस्तो प्रविधिबाट चाहिँ खोर निर्माण गरेर धेरैभन्दा धेरै बङ्गुर कसरी पाल्न सकिन्छ भनेर विशेष गरी खोरको मात्रै आज मैले देखाइरहेको छु। अब यहाँ मैले तपाईँहरूलाई यो संरचना जुन अब हेर्नुहुन्छ, यो ठ्याक्कै यो संरचनाभित्र चाहिँ यो एरिया, यो डाँडामा चाहिँ यो लगभग 60-65वटा भन्दा बढी बङ्गुरहरू यहाँनिर छ। यो सबै संरचना हिसाब गर्ने हो भने 60,000 भन्दा बढी चाहिँ लगानी भएको छैन। त्यसरी कम लगानीमा यो फेरि एकपटक लगानी गरेर यो 3 वर्ष चाहिँ मजाले पुर्याउन सकिन्छ। 3 वर्ष धानियो भने फेरि 3 वर्षमा अब अर्को त्यस्तै खालको कि लगानी गर्ने कि चाहिँ तपाईँले 3 वर्षमा चाहिँ आर्थिक हैसियत अलिकति राम्रो बनाउन सक्नुभयो भने खोर त्यही खालको बनाउन सकिन्छ। अथवा यसलाई अझ खप्ने बनाउनुको लागि चाहिँ यसलाई टनेल प्रविधिमा पनि लगेर चाहिँ पाल्न सकिन्छ, टनेल हालेर। त्यो भयो भने चाहिँ बर्सातको समयमा पानीको कारणले गर्दाखेरि बिग्रिने चान्सेस कम हुन्छ। भनेपछि यसरी दाउराको झोहो गर्नुपर्ने हुन्छ अनि यसरी पकाएर खुवाउने ठाउँ हुनुपऱ्यो, पकाएर यसरी दाना खुवाउने। अब यहाँ तपाईँहरूले यसरी हेर्न सक्नुहुन्छ, तपाईँको परसम्म खोर छ। अब यहाँ चाहिँ दुईवटा लाइन छ, बिचबाट चाहिँ चारो दिने ठाउँ पनि छ। यसरी चारो दिन, यसरी पसेर चारो दिन सकिन्छ। यसरी यसरी यो देखिने चाहिँ हिले बजार हो। यो अलि पल्लो चाहिँ पाख्रीबास भयो। त्यहाँ विकसित भएको यो बङ्गुर अहिले धेरै ठाउँमा पाख्रीबास कालो बङ्गुरको रूपमा गरिन्छ। यहाँ हेर्नुहोस्, यो बजारभन्दा अलि मुनिको क्षेत्रहरू चाहिँ सबै कालो बङ्गुरको लागि चाहिँ प्रख्यात छ। यहाँबाट उत्पादित कालो बङ्गुरहरू चाहिँ यो यसको मासु चाहिँ देश विदेशसम्म चाहिँ पुग्ने गरेको छ। र तपाईँले सस्तो प्रविधिमा है यो एकदमै हेर्नुहोला, तपाईँले एकदमै धेरै लगानी गरेर गर्नु पर्दैन। जब तपाईँको क्षमता वृद्धि भइसकेपछि चाहिँ लगानी गर्ने एउटा बाटो छ। अनि यसरी हेर्नुहोस्, यहाँ 50-60वटा नै बङ्गुरहरू छ, तर यो 50-60 हजार जति मात्र लगानी भएको छ यो खोरहरू निर्माण गर्नको लागि। यो कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। यहाँ चाहिँ इस्कुस टन्न डाँडामा इस्कुस लगाएको छ यसको होइन, यसको मुन्टालाई हेर्नुहोस्, मुन्टा यो हरेक एउटा एउटा खोरभित्र चाहिँ 3वटा 4वटासम्म चाहिँ बङ्गुर राख्न सकिन्छ। अब यो मक्किएपछि चाहिँ यसलाई त्यो बाँसहरू चाहिँ फेर्नुपर्ने हुन्छ। 3 वर्ष चाहिँ काम लाग्छ यो बाँस काठ चाहिँ 3 वर्ष काम लाग्छ, त्यसपछि चाहिँ काम लाग्दैन र त्यसपछि दाउराको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ। यस्तो एउटा खोरमा चाहिँ 4वटासम्म चाहिँ यसरी राख्न सकिन्छ होइन, चारवटासम्म चाहिँ यसरी राख्न सकिन्छ। यो चाहिँ हुर्किसकेकोहरू छ निकै ठुल्ठुलो, तर बेच्ने बेला भएको छैन। यहाँ हेर्नुहोस्, एउटा सानो एउटा ठुलो। यहाँकोहरू चाहिँ सबै भर्खरै बिक्री वितरण भइसकेको अवस्था। यो पाख्रीबास कृषि अनुसन्धान केन्द्र तपाईँले चाहिँ नजिकमा देख्न सक्नुहुनेछ। यही हो पाख्रीबास कृषि अनुसन्धान केन्द्र। यहीँ हो यसको चाहिँ आजभन्दा 40 वर्ष अगाडि यो पाख्रीबास कालो बङ्गुर भनेर चाहिँ विकसित भएको बङ्गुर हो। ल, खोर चाहिँ कसरी निर्माण गर्ने भन्ने सन्दर्भमा आज तपाईँले हेर्नुभयो र खोर कम लगानीमा र बढी आर्थिक मुनाफाको लागि चाहिँ बढी बङ्गुर पाल्नको लागि चाहिँ गर्नुपर्ने कुराहरूको बारेमा आजको यस भिडियोले म तपाईँहरूलाई त्यो सन्देश दिन गएको छु। र हामी यस्तै अर्को भिडियोमा भेट्ने बाचा गर्ने नै छौँ। यो भिडियो मन परेको खण्डमा तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार।